1, 4, 7, 8, 12 यिनी स्थानमा मङ्गल भयो भने त्यहाँनिर माङ्गलिक दोष हुन्छ भन्ने हामीले कुरा बुझ्यौँ। अब न मङ्गली चन्द्र भृगु द्वितीय न मङ्गली पश्यति यस्य जीव भनेर भन्यो भने चाहिँ न मङ्गली चन्द्र भृगु द्वितीय भनेको दोस्रो घरमा चन्द्र अनि भृगु भनेको शुक्र, यदि दोस्रो भावमा शुक्र र चन्द्रमा छ भने माङ्गलिक दोष लाग्दैन। न मङ्गली पश्यति यस्य जीव भनेपछि यदि माङ्गलिक छ र त्यसलाई चाहिँ बृहस्पतिले दृष्टि दिएको छ भनेपछि त्यहाँ पनि त्यो माङ्गलिक दोष भङ्ग हुन्छ भनेर भन्यो भनेपछि न मङ्गली केन्द्रगते च राहु, केन्द्र भावमा राहु भए पनि त्यो दोष हट्छ। केन्द्र भाव भनेको 1, 4, 7, 10 यिनमा राहु भएपछि पनि माङ्गलिक दोष लाग्दैन। न मङ्गली मङ्गल राहु योगे भने चाहिँ माङ्गलिक योग त छ तर त्यहाँ पनि राहुसँगै बस्दियो भने मङ्गल र राहुको युति बनाएर माङ्गलिक योग बन्यो भने पनि त्यहाँनिर दोष लाग्दैन भनेर भन्यो। अब यसै गरी हामी अर्को कुरा हेर्दैछौँ, जस्तै केटा र केटीको परस्पर राशिबाट 2 12 को सम्बन्ध, 6 8 को सम्बन्ध, 9 5 को सम्बन्ध पार्नु हुँदैन, तर राशिका स्वामीहरूको आपसी मित्रता छ भने दोष लाग्दैन भनेर यहाँनिर भन्दैछ।